म मोहन भट्ट। वीरगन्जमा अब म आएको लगभग 3 महिना भयो। यसो हेर्दाखेरि अहिलेसम्म त त्यस्तो समस्या छैन। जस्तो अन्त ठाउँमा चाहिँ म कहाँ पानी आएन भन्ने धेरै गुनासो हुन्थ्यो। जहाँ म जुन अफिस छोडेर म यहाँ आएँ सर भएर, त्यो ठाउँमा चाहिँ धेरै गाह्रो थियो। यहाँ चाहिँ पानी आएन भन्ने एउटा ग्राफ पनि मैले अहिलेसम्म फेला पारेको छु। ठिक भन्नुभयो तपाईँले। अब यो सुक्खायाममा चाहिँ अब पानीको लेयर चाहिँ घट्नु स्वाभाविकै हो। अब यो मौसमको चेन्ज भएर पनि होला, पानी पर्ने टाइममा पानी नपरेर पनि समस्या भएको छ। अर्को कुरा जुन चाहिँ जमिन मुनि चाहिँ हाम्रो के अरे यो पानी चाहिँ छिर्नुपर्ने भनौँ न, यो रिचार्ज हुनै पाएन कि, जम्मै कङ्क्रिटै कङ्क्रिट भएर त्यो पनि एउटा समस्या भएको छ। त्यही पनि अब अहिलेको समस्या नहुने चाहिँ हामीले अब विभिन्न ठाउँमा चाहिँ पाइपलाइनहरू गर्ने, नयाँ वेलहरू चाहिँ हामीले सञ्चालन ल्याउँदैछौँ। तुरन्तै हामीले यो नेसनल मेडिकल कलेज नजिक र रमगढमा दुईवटा वेल चाहिँ यही आर्थिक वर्षभित्र हामीले सञ्चालन गर्न गइरहेका छौँ। र पाइपलाइनहरू पनि विभिन्न ठाउँमा माग भएअनुसार चाहिँ हामीले गरेका छौँ। केही चाहिँ उपभोक्ता समिति मार्फत, वडा मार्फत चाहिँ हामीले जनसहभागितामा पनि गरेका छौँ भने अन्य चाहिँ ठेक्का मार्फत पनि धेरै ठाउँमा काम भइरहेछ। र त्यति समस्या नहोला जस्तो लाग्छ मलाई। हेरौँ, अब पोहोर साल जस्तो नहोस् भनेर हामीले हाम्रो यो कोर एरियाको वडाहरूलाई चाहिँ हामीले आजभन्दा लगभग 10-15 दिन अगाडि नै पत्र मार्फत चाहिँ हामीले तपाईँहरूको ग्राहकहरू चाहिँ यो वडाभित्रको जुनलाई चाहिँ धारा चाहिँ आवश्यक पर्ने हो, यो चैतभित्रै चाहिँ जोडाइदिनुहोस्। हामीलाई एकैचोटि समस्या हुनुभन्दा अगाडि नै हामीलाई धारा जोड्न आइदिनु भयो भने हामी टाइममा धारा जोड्न सक्छौँ भनेर हामीले पत्राचार पनि गरेको छ। र विभिन्न वडाको अध्यक्षहरूसँग पनि मौखिक चाहिँ कुराहरू पनि भइरहेछ। र हिजै पनि हाम्रो लाल प्रसाद 30 नम्बर वडा अध्यक्षले पनि फोन गर्नुभएको थियो। अब हालाकि अहिलेसम्म उहाँ एकजना पनि धारा जोड्न आउनु भएको छैन, तर उहाँले भन्दै हुन्थ्यो कि हाम्रो धारा पानी जोडिदिनु पऱ्यो भनेर। त्यहाँ पनि ठेक्काबाट कामहरू भइरहेछ। मलाई लाग्छ त्यस्तो समस्या नहोला। अब जनशक्ति त भने जति अब दरबन्दी अनुसार त छैन, त्यही पनि अब दैनिक ज्यालदारी यताउता गराएर हामी जेन तेन गरिरहेछौँ। र त्यस्तै अब पोहोर साल जस्तै समस्या आयो भने अन्य शाखाबाट पनि जनशक्ति बोलाएर पनि पोहोर साल हामीले धारा जोडेका थियौँ, त्यो हिसाबमा पनि जानुपर्छ। होइन, करारमा त अब केन्द्रबाटै राख्ने हो, हामीले आफूले करारमा राख्न मिल्दैन। अब दैनिक ज्यालदारी कर्मचारी चाहिँ अब आवश्यकता अनुसार चाहिँ अब जस्तै हजुरले भन्नुभयो नि, तुरन्तै धारा जोड्न सकेनौँ, ग्राहकले आजै पानी माग्छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले राखेका छौँ। करार त अब केन्द्रबाटै चाहिँ विज्ञापन भएर त्यहीँबाट चाहिँ छनौट हुन्छ करारको लागि। यहाँ अहिले तत्काल यस्तै चाहिँ धाराको माग यो हिसाबमा आउने हो भने त समस्या छैन, हामी सक्छौँ। यो ठाउँ ठाउँमा हाम्रो डिप बोरिङहरू गरेको छ होइन, वडाबाट, पालिकाबाट या भनौँ न सांसद कोषबाट कता कता भएको छ। त्यसले गर्दा हामीलाई चाहिँ अलि हामीलाई पनि यसपालि सपोर्ट त गरेको छ, गर्छै जस्तो लाग्छ, पोहोर जस्तो नहोला कि जस्तो लाग्छ। तर एउटा चुनौती चाहिँ कस्तो देखिरहेको छु मैले भने, ती बोरिङहरूबाट निकालिएका पाइपहरू धेरै जस्तो चाहिँ नालाबाट गएको छ र लिकहरू हामीले फिल्डमै पनि धेरै एउटा फोटोहरू पनि हामीले ल्याएको छौँ, भिडियो पनि छ। त्यो लिकहरू हुने र हाम्रो पनि होला, हाम्रो पनि छ, तर उहाँहरूको अधिकांश हामीले देखेको। अब त्यसले गर्दा पोहोर साल जस्तै हैजा पनि फैलिने डर हुन्छ कि, त्यो हिसाबले पनि हामीले अलिकति पत्राचारमा पनि हामीले त्यो पनि भनेका छौँ कि वडाज्यूलाई कहाँ समस्या छ, यो चाहिँ व्यवस्थापन गर्न लगाइदिनु होला भन्ने हिसाबले पनि गरेका छौँ। अब त्यस्तै उहाँलाई समस्या पऱ्यो भने बरु प्राविधिक सहयोग हामी गरौँला भन्ने पनि हामीले सोचिरहेको छौँ कि त्यो एकदमै समस्या छ। त्यो जम्मै नालामै पानी छ, पाइप छ कि त्यो फुट्यो भने त फेरि त्यही पाइप, त्यही नालाको पानी फेरि पाइपमा जाने हो, फेरि दोष आउने फेरि खानेपानीलाई हो। त्यो समस्या चाहिँ देखिरहेको छौँ। फुटेको छ, हामी डे टु डे मर्मत गरिरहेको छौँ, देखिएको डे टु डे मर्मत छ हाम्रो। सरकारको निकाय नै हामी भएकोले हामीलाई भन्नु स्वाभाविकै हो, भन्नु पनि पर्छ। र त्यसमा हामीले के छ भने डे टु डे हाम्रो पानी चाहिँ मोनिटरिङ हुन्छ। पानीमा चाहिँ हाम्रो सफिसियन्ट चाहिँ केमिकल छ कि छैन त्यो हामी डे टु डे हाम्रो रिपोर्टै हुन्छ कि हजुरले हेर्न पनि सक्नुहुन्छ। हामीले पानी आफ्नो के अरे क्लोरिनेसन गरेर त्यसलाई प्रशोधन गर्छौँ र त्यसपछि मात्र पठाउँछौँ र घर घरमा पुग्यो पुगेन भने त्यो पनि हेर्ने गरेका छौँ है। भनेपछि हामी त्यसप्रति सजग छौँ। अनि प्रत्येक वेल उसबाट प्रत्येक जस्तै हाम्रो 3-4 ठाउँबाट जहाँ जहाँ चाहिँ हाम्रो टङ्कीहरू छ त्यसबाट हामीले केमिकल राखेर नै हामीले पठाउँछौँ पानी। त्यो हिसाबले हाम्रो पानी ढुक्क तरिकाले खान चाहिँ पिउन चाहिँ अनुरोध गर्दछु। र अब त्यस्तै चाहिँ अब यत्रो चाहिँ पुरानो पुरानो पाइपलाइनहरू छ, कतै न कतै चाहिँ टुटफुट हुनसक्छ, त्यसलाई पनि हामी मर्मत गरेर अगाडि बढ्नुपर्छ। होइन, करारको कर्मचारी भर्ना गर्ने हाम्रो अधिकार छैन, त्यो केन्द्रले नै गर्ने हो। अब तपाईँले कहाँ सोध्नुभयो मलाई त्यसबारे थाहा भएन।
केन्द्रले गर्ने।
16 नम्बर वडामा चाहिँ अब हाम्रो यो ओभरहेड ट्याङ्क एउटा थप काम सुरु भइसकेको छ, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो अलिक दीर्घ 1-2 वर्ष लाग्ला, तर त्यसले पनि धेरै सहयोग गर्नुहुन्छ। हामीले कृषि बजारको वेल हाम्रो नयाँ सञ्चालनमा आएको छ अनि नेसनलको विदिन 2 विक चाहिँ हामीले त्यो सञ्चालन गर्छौँ, दुईवटा वेल त्यो हुन्छ। र सकभर हामी रमगौडा पनि सञ्चालन गर्ने, त्यहाँ अब अलिकति विद्युतको धेरै पैसा लाग्ने भएकोले 20-25 लाख रुपियाँ विद्युतमै लाग्ने भएकोले के कसरी गर्ने त्यो चाहिँ हामीले सोचिरहेछौँ। र हामीले जति ठाउँमा चाहिँ सिस्टम राखेको छ, सोलकपुरमा 0 धारा, यता लालपर्सा 0 धारा, बिन्दवासिनी 4 वर्ष भयो 0 धारा, मान्छे नै आउँदैन जोड्नलाई। त एउटा चाहिँ अब म यो वडाहरूले या पालिकाहरूले चाहिँ एउटा चाहिँ एवेरनेसको कार्यक्रम राख्नुपर्ने हो। हजुरहरूले पनि बरु एफएमबाट चाहिँ या पत्रिकाबाट कसरी हुन्छ यसलाई चाहिँ धारा चाहिँ अब पानी शुद्ध पानी खानु पऱ्यो भनेर चाहिँ भन्नुपर्ने अवस्था आउँछ। त्यो 10 देखि 15 हजार त कसले के भन्यो हामीलाई त्यो थाहा भएन, तर हाम्रो राजस्व लाग्ने भनेको 6,390 मात्र हो अफिसलाई राजस्व तिर्नुपर्ने, र बाँकी चाहिँ चाहिने सामानहरू पाइप फिटिङहरू चाहिँ मिटरहरू चाहिँ अहिले हाललाई चाहिँ उपभोक्ताले नै खरिद गरेर लाउँछ, लगाउनुपर्छ। खाल्टो खन्ने त छँदैछ। अब त्यो बाहेक चाहिँ 10-15 हजार रुपियाँ लाग्दैन खानेपानी जोड्न। नेपाल खानेपानी संस्थान र वीरगञ्ज महानगरपालिकामा एउटा एमओयु चाहिँ भएको छ।
महानगरपालिका।
त्यो के भएको छ भने अब त्यसको म्याद पनि यो असार मसानसम्म छ। यो जुन चाहिँ मैले अघि निवेदन गरेँ 6,390 भनेर, त्यसमा 3,000 रुपियाँ चाहिँ हाम्रो उपभोक्ताको नै आफ्नो धरौटी हुन्छ। त्यो धरौटीको ग्यारेन्टी चाहिँ महानगरले बस्ने र बाँकी पनि रकम चाहिँ क्यासको त्यो ग्यारेन्टी मात्रै बस्ने एउटा पत्र दिए पुग्यो। र अर्को चाहिँ थप बाँकी रकम चाहिँ 3,000 3200 कति हुन्छ, त्यो रकम चाहिँ महानगरले उपलब्ध गराइदिनु हो भने यहाँको प्रत्येक उपभोक्ताले चाहिँ फ्रीमा धारा पनि जोड्ने त्यो छ। तर महानगरसँग बजेटको अब त्यो बारेमा आजभोलि म एकछिन महानगर पनि जान्छु भनेको थिएँ, त हजुर आउनुभयो। त्यो थप सल्लाह गर्नु भने चाहिँ इनकेस त्यो कुरा चाहिँ महानगरबाट इम्प्लिमेन्ट भयो भने त्यसले सहज पनि गराउँछ। एग्रिमेन्ट चाहिँ भयो, एमओयु चाहिँ भएको छ, तर इम्प्लिमेन्टेसन चाहिँ भएको छैन। वास्तवमा कस्तो भयो भने अब कहिले नभएको कुरा भयो नि त, ह्यान्डपम्पहरू सबै सुक्यो। अब यो त हाम्रो कारण मात्र होइन, यो त नेचुरल कारण नै भयो होइन। अब त्यसमा हामीले अब हाम्रो यो बौद्धिक क्षेत्रले हामीले कसरी हुन्छ यसलाई म्यानेज गर्ने त हो। अब हाम्रो पनि धेरै ठाउँबाट ट्र्याक्टर के अरे ट्याङ्करहरू आएर हामीले ट्याङ्करबाट पनि वितरण गऱ्यौँ, अघि गर्नै पऱ्यो। धेरै ठाउँ ठाउँमा चाहिँ ट्याङ्करहरू राखिदियौँ, धेरै ठाउँमा अहिलेसम्म पनि त्यो सार्वजनिक धाराहरू राखेको छ, जो कि हाम्रो अधिकारमै छैन। त्यो त अब सिचुएसन अनुसार चल्नु पऱ्यो। अब म एउटा कुरा के छ भने अब सर्वप्रथम त यहाँको नागरिकलाई चाहिँ खानेपानी संस्थानको पानी पिइदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरा जुन चाहिँ अन्य निकायबाट जुन जोडिएका धाराहरू छन्, वेलहरूको पनि बरु टोल टोलमा चाहिँ खाने के अरे यो उपभोक्ता समिति गठन गरेर उनीहरूलाई नै जिम्मेवार बनाएर त्यसलाई व्यवस्थापन राम्ररी गरिदियो भने भोलि अबको दिनहरूमा चाहिँ त्यस्तो हैजाको प्रकोप, अन्य रोगहरूको प्रकोप नहुनलाई चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ र सबैको सहयोगको अपेक्षा गर्छौँ। हामीले आफ्नो काम चाहिँ एकदम निरन्तर गरिरहेछौँ र हामी आफ्नो काममा चाहिँ 24 घन्टा लागिरहेको छौँ। यस्तो छ, अब त्यो हामी अन्तर्गतको छैन होइन। अब फेरि त्यो हाम्रो उसको अब 150वटा धारा जोडेको छ एउटा बोरिङबाट होइन, त्यस्तो सयौँवटा बोरिङ छ होइन। अब त्यो चाहिँ हामीले व्यवस्थापन गर्न पनि हामीलाई आफ्नै पनि गाह्रो भइरहेछ, त्यो त झन् समस्या पर्छ। बरु त्यहाँ टोल टोलमा जहाँ जहाँ छ त्यो टोललाई नै जिम्मेवार बनाएर टोलबाटै व्यवस्थापन गर्ने हो भने त्यो अझ राम्रो हुन्छ जस्तो लाग्छ।